62-63 को मधेस आन्दोलनपछि देशका धेरै नेता मन्त्री बनेर गए, तर अहिले मधेसको अवस्था के छ? मधेसको छोराहरू जुन शहीद भए, मधेसको बेटाहरू जुन शहीद भए, तिनीहरूले के पायो त? मधेसबाट मधेस आन्दोलनको समयमा इतिहासमै, नेपालको इतिहासमै सबभन्दा बढी नेताहरू मन्त्री बनेर गए, तर अहिले मधेसको अवस्था के छ? तपाई रोडमा हिँड्नुहुन्छ भने तपाईलाई के लाग्छ विकास भएको छ? दर्शकवृन्द, मेरो आग्रह छ, अब फेरि मङ्सिर 4 गते चुनाव आउँदैछन्, त्यही मङ्सिर 4 गते तपाई के गर्ने? यी नेताहरूलाई के गर्ने? फेरि चुनाव भोट दिएर सत्तामा बसाउने कि आफ्नो मतको सदुपयोग गरेर आफ्नो हक अधिकार सुनिश्चित गर्ने? शिक्षाको नाममा, स्वास्थ्यको नाममा पटक पटक यी नेताहरू मधेसी जनताहरूलाई ठग्ने गरेका छन्। म पनि यही मधेसको छोरा हुँ र त्यसै कारणले म आज यो बोलिरहेको छु। व्यक्तिहरूले नो not eigen अभियान चलाउँदा निर्वाचन आयोगले त्यसमाथि पाबन्दी लगायो, कारबाही अगाडि बढाउने प्रतिक्रिया नेपाल प्रहरीलाई पत्र काट्यो। तर देशमा तपाईहरू नभुल्नुहोस् कि हाम्रो देशमा अहिले पनि न्याय बाँकी छ र हाम्रो देशको सम्मानित सर्वोच्च अदालत नो not eigen अभियानमाथि केही पनि यस्तो गतिविधि या प्रतिबन्ध नलगाउन सर्वोच्चले अन्तरिम आदेश पनि जारी गर्यो। नो not eigen अभियान के छ भने पहिलाका नेताहरू जुन जितेर पटक पटक प्रधानमन्त्री बने, मन्त्री बनेर देशको लागि केही पनि गरेनन्, तिनीहरूलाई ससम्मान विदाई गरौँ भनेर त्यसकै लागि नो not eigen अभियान चलाइएको छ। अहिले हामी धनुषाको कुरा गरौँ भने धनुषा क्षेत्र नम्बर 4 मा दिग्गज नेताहरू उम्मेदवारी दिएका छन्। त्यसबाट कति त यही क्षेत्रबाट जितेर पटक पटक मन्त्री बनेका छन्, तर क्षेत्रको यथास्थिति जस्ताको त्यस्तै। यो धनुषा मधेस प्रदेशको मुटु मानिने यो धनुषाको जानकी मन्दिर र जनकपुर धाममा जानकी मन्दिर, अहिलेसम्म जानकी मन्दिरको अवस्था के छ भने तपाईहरूलाई अवगत नै होला। मैले नै रिपोर्ट बनाएको जानकी मन्दिरको बारेमा। दीपावलीको समय पनि जानकी मन्दिरमा लाइट नबन्नु कतिको दुःखको कुरो छ। के यहाँका उम्मेदवारहरूलाई त्यो कुरा थाहा छैन होला? आखिर किन पहल गरेनन्? किन पटक पटक यहीबाट उम्मेदवारी दिएर जितेर जान्छन्? हामी यदि शिक्षाकै कुरा गर्छौँ भने पटक पटक मन्त्री बनेका मन्त्रीहरूले, नेताहरूले शिक्षा क्षेत्रमा के गरियो त? अहिले पनि देशको अवस्था, देशमा गाउँमा गएर हेर्नुहोस्, बाटोको अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, त्यहाँ पनि नाता गोता र कृपयावादले त्यसलाई पनि छोडेका छैनन्। अहिले जनता वास्तवमा जनता जागेका छन्, केही न केही ठाउँमा जनताले परिवर्तन ल्याएका छन्। तपाईहरू कहिले परिवर्तन ल्याउने? काठमाडौँको कुरा गरौँ भने स्थानीय लोकल इलेक्सनमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाहले पनि उम्मेदवारी दिएर चुनाव जितेकै हुन्। अहिले उहाँको काम हेर्नुहोस्, के त्यहाँको जनता यदि जागेको नभए अहिले पनि काठमाडौँको अवस्था के हुन्थ्यो होला? अहिले हाम्रो यहाँ जनकपुर धाम धनुषाको अवस्था के छ, महोत्तरीको अवस्था के छ? एउटा कुरा भन्नुहोस्, तपाईँ जुन गाउँठाउँमा हुनुहुन्छ त्यहाँ शिक्षाको अवस्था के छ? अब मलाई भन्नुहोस्, सुरुमा नेता कसरी भोट माग्न आएको थियो होला? पैदल, 100% सुरुमा पैदलै आयो। त्यही नेता पछि केमा आयो? मोटरसाइकलमा आयो होला। त्यही नेता अर्को पटक जित्दा केमा आयो? कारमा आयो होला, चिप्लो गाडीमा, चार पाङ्ग्रे गाडीमा आयो होला। त्यसपछि केमा आयो? त्योभन्दा पनि महँगो गाडीमा आएको होला। सिसा, कालो सिसा लगाएर धुलो के हो भने थाहै नहुने गरी गाउँमा भोट माग्न आउँछन्। तपाईँहरू पटक पटक त्यही नेतालाई जिताएर सत्तामा पठाउनुहुन्छ। तपाईँ के पाउनुहुन्छ? तपाईँले अहिलेसम्म केही पाउनु भएको छ? केही आश छ यो नेताहरूसँग? जनता किन डराउनु पर्यो? जनता आफ्नो हक अधिकारको लागि आफ्नो आवाज कहिले उठाउने? यही हो मौका। मङ्सिर 4 गते आउँदो चुनाव, मङ्सिर 4 गते यदि तपाईँले आफ्नो मत परिवर्तन गर्नु भएन भने तपाईँको आउँदो सन्ततिले फेरि यही दशा भोग्नु पर्नेछ, त्यही बाटोमा हिँड्नु पर्नेछ, त्यही स्कुल विद्यालयको शिक्षा हासिल गर्नुपर्नेछ र मधेसको एउटा पनि गाउँ, एउटा पनि घर जसबाट एकजना युवा विदेशमा छैन होला। कसैको घर छोडेका छन् यी नेताहरूले? कसैको घर छोडेका छन्? कुन घरबाट एकजना पार्टीको मान्छे छैन होला, कार्यकर्ता छैन होला? यी नेताहरूले आफ्नो स्वार्थको लागि पार्टी बदलिदिन्छन्। त तपाईहरू आफ्नो स्वार्थको लागि, आफ्नो देशको भविष्यको लागि भोट बदल्न सक्नुहुन्न। कहाँको के तपाईँ के सोच्दै हुनुहुन्छ? यी सधैँ एउटै नेताले यो पालि गर्न सकेन भने अर्को पालि यही कुरा गर्छ भने तपाईँ विश्वास कसरी गर्नुहुन्छ? मधेसको एउटा गाउँठाउँ, एउटा घर जसो घरबाट एउटा युवा विदेशमा छैन होला, रहरले हो? होइन। यदि नेताहरूले हाम्रो देशमा केही गरेको थियो भने, केही गरेको हुन्थ्यो भने, केही यहाँका युवाहरूको लागि रोजगार हुन्थ्यो भने त्यो बेरोजगार युवा रुँदा रुँदै विदेश जान पर्नु अवस्था सिर्जना हुन्थ्यो? नाइ।
अहिले किन तपाईँ घरबाट एक एकजना युवा विदेशमा छन्, त्यहाँबाट त्यो विदेशबाट बाकसमा फर्किन्छन् भने या जिउँदै फर्किन्छ भने त्यसको कुनै ग्यारेन्टी छैन। आखिर यी नेताहरूलाई तपाईहरू पटक पटक किन विश्वास गर्ने? तपाई आफ्नो मत परिवर्तन गर्नुहोस्। तपाईको घर घरसम्म जान नसकेको होला किनकि तिनीहरूसँग मोटो पैसा छैन पार्टीले दिएको, त्यसै कारणले उनीहरू तपाई समक्ष नपुगेको होला, किनकि उनीहरूसँग एक घण्टामा 50 किलोमिटर दूरी पार गर्ने कार छैन। किन आफ्नो मत परिवर्तन नगर्ने? यी नेताहरूलाई पटक पटक किन भोट दिने? शिक्षाको अवस्थामा के छ? यी नेताहरूले कहिले चाहँदैन कि तपाईहरूको छोराछोरी शिक्षा हासिल गरोस्, किनभने यी नेताहरूलाई भोलि त्यही सन्ततिले, यदि आज त्यो सन्तति पढ्यो पढ्यो लेख्यो भने त्यही पुस्ताले भोलि गएर यिनीहरूलाई प्रश्न सोध्छ भने त्यो प्रश्नको जवाब हुँदैन। अब प्रश्न को सोध्छन्? पढे लेखेको जागरुक युवा। जब समाजमा शिक्षा नै हुँदैन भने, जब यहाँको बच्चाहरू पढ्दैन भने भोलि उनीहरूलाई सवाल कसरी, कसले क्वेसन गर्छ? यी नेताहरूलाई कसैले सवाल नगरोस्, कसैले क्वेसन नगरोस् भनेर यी नेताहरू अहिले के गर्छन् भने शिक्षामा त्यति ध्यान दिँदैन, किनभने शिक्षा यदि समाज शिक्षित हुँदैन भने यिनीहरूलाई प्रश्न गर्ने कोही हुँदैन। यिनीहरू जसरी सोच्छन्, जसरी मानसिकता बनाउँछन्, त्यसरी नै यो समाजलाई, यो देशलाई चलाउँछन्। अब मङ्सिर 4 गते चुनाव आउँदैछन्। तपाईहरूको विचार के छ भने मलाई थाहा छैन, तर म यति नै भन्छु, देशको भविष्य चाहनुहुन्छ भने, तपाईँ आफ्नो आउँदो सन्ततिको भविष्य चाहनुहुन्छ भने, तपाईँ आफ्नो भविष्य चाहनुहुन्छ भने उज्जवल भविष्यको कामना गर्दै म अब यहाँबाट बिदा लिँदैछु। हस्त, धन्यवाद।